यो कोभिडको समयलाई जुन यो मध्यनजर गर्दै बजेट आएको छ, यसबारे पनि धेरैको आफ्नो किसिमको धारणा पनि रहेको छ। यससँगै अर्थविद ज्ञानेन्द्र अधिकारीले पनि प्रदेश बजेटबारे गर्नुभएको समीक्षा अबको पालोमा।
वास्तवमा यो जुन सातै प्रदेशको जुन बजेट आयो नि, यो बजेट सरसर्ती हेर्दाखेरि चाहिँ वास्तवमा कुनै जुन हामीले जुन परम्परागत रूपमा गर्ने जुन बजेटहरू आउँथ्यो केन्द्रीय सरकारको, त्यसरी नै बजेटहरू आएको देख्छौँ हामीले। जस्तो प्रदेश नम्बर 1 मा पनि नयाँ खालको विकासका योजनाहरू कुनै पनि देखिँदैन। जस्तो एउटा अलिकति शोचनीय भनेको र शोचनीय भने अलिकति राम्रो भने कि कोशी अञ्चल अस्पतालको सर्वरोग अस्पताललाई हामी ट्रान्सफर गर्ने कुराहरू भयो र जति पनि छ कृषिको लागि अनि ब्याज जुन कृषि ऊर्जाको लागि ब्याजको अनुदानको कुराहरू अनि 2-2 करोड प्रदेश सांसदलाई दिने, यो एकदम पुरानो सबैतिर भएको निरन्तरता, पुरानै कुराको निरन्तरता छ। अनि अब प्रदेश नम्बर 2 मा हेर्ने हो भने त्यस्तो कुनै तात्विक भिन्नता देख्दैन। अलिकति हामीले यो उद्योग वन पर्यटक भनेको छ र अलिकति धेरै कृषिमा हामीले फोकस गरिरहेको छ। प्रदेश नम्बर 2 मा अरू धेरै नयाँ कार्यक्रमहरूको निरन्तरता छैन। यसमा चाहिँ प्रदेश नम्बर 2 मा के मात्र देखिन्छ भन्दाखेरि उहाँहरूले चाहिँ जुन खालको जुन प्रदेश लोकसेवा आयोगको कुरा गर्नुभएको छ त्यसलाई अलिकति फोकस दिनुभएको छ र प्रदेशको जुन सांसदको जुन हाम्रो बिल्डिङ छ कन्स्ट्रक्सन कुरा त्यसलाई अलिकति दिनुभएको छ। भनेपछि प्रदेश नम्बर 3 मा पनि हेर्ने भने कोरोना प्राथमिकता, टुहुरा बालबालिकालाई 2000 को कुरा, यस्तै खालको के जुन चाहिँ तपाईँ नर्मल्ली सबै प्रदेशको हेर्दै जाने हो भने तपाईँलाई नयाँ कुरा खासै केही पनि पाउँदैन, एकअर्कामा उ छ। र बजेटको सबैभन्दा राम्रो कुरा भने चाहिँ के छ भन्नुहुन्छ भने नाराहरू चाहिँ एकदमै राम्रो राम्रो छ कि सबै सातैवटा प्रदेशका बजेटहरूको बारेमा कुरा गर्ने र सबैभन्दा धेरै भनेको बागमती प्रदेशले 51 अर्बको बजेट निकालेको छ र सुदूरपश्चिमाञ्चलको जुन प्रदेश, यो जुन प्रदेशको जुन बजेट छ यो बजेट चाहिँ 33 अर्ब 38 करोडको भनेपछि समग्र सातैवटा प्रदेशहरूमध्ये सबैभन्दा कम बजेट चाहिँ सुदूरपश्चिमाञ्चलमा देखिरहेछ। तर हुनुपर्ने के थियो भन्दाखेरि सुदूरपश्चिमाञ्चल, कर्णाली प्रदेश यस्तो प्रदेशहरूमा चाहिँ धेरैभन्दा धेरै विकासको खर्च हुनुपर्ने, विकासका खर्चका धेरै उयो देखाउनु पर्ने थियो, त्यो देखाउन सकिरहेको अवस्था छैन। र दोस्रो कुरा के पनि छ भन्दाखेरि एउटा लङ टर्म प्लानिङको बारेमा, लङ टर्म सोच, लङ टर्म जुन दीर्घकालीन योजनाहरू सहितको बजेटहरू अझै पनि आउन नसकेको र जुन चाहिँ परम्परागत शैलीका मात्र बजेटहरू थिए त्यही बजेटहरूलाई निरन्तरता दिएको जस्तो मात्र लाग्छ। हेर्नुहोस् यो अहिले समग्र बजेट हेर्ने भने र यो बजेटको राम्रा अथवा केही कमन फिचर्सहरू छ, सबैमा हुने समानता भन्ने के छ भन्दाखेरि कर्मचारीहरूको तलब भत्ताको कटौती गरिएछ सबै प्रदेशमा, धेरै जसो प्रदेशहरूमा त्यो कुरालाई निरन्तरता दिएको छ। सबै प्रदेशमा के गरेछ भन्दाखेरि निर्वाचन क्षेत्र बजेटको जुन छ प्रदेश निर्वाचन क्षेत्रको त्यही बजेटको सांसदहरूको जुन बजेट छ यसलाई नै फेरि निरन्तरता, जस्तो प्रदेश नम्बर 1 ले 2-2 करोड दिने, प्रदेश नम्बर 7 ले चाहिँ के गर्ने भन्दाखेरि 3-3 करोड दिने, यस्ता खालका कमन केही उहरू छ। र सबै अरू कमन विशेषता भनेको सबैमा पाउने भनेको कोरोनालाई अलिक धेरै प्राथमिकतामा राखिएको छ सबै क्षेत्रमा र कृषिमा सबै क्षेत्रमा प्राथमिकता भनिएको छ। तर वास्तवमा यसको वास्तवमा जुन तरिकाको दीर्घकालीन सोचमा आउनु पर्ने थियो, अब त हुन त एउटा बजेटले एक वर्षको बजेटले त्यत्रो धेरै चेन्जेस त गर्न सकिँदैन, तर पनि अझै यसलाई नपुगेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो विकास निर्माणको कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने वास्तवमा हाम्रो जस्तो प्रदेश नम्बर 1 को मैले एउटा सानो उदाहरण दिन चाहन्छु म तपाईँलाई। प्रदेश नम्बर 1 मा के भएको छ भन्दाखेरि जम्मा 40 अर्ब 99 करोडको जुन लगभग 41 अर्बको जुन बजेट छ हाम्रो, त्यसमा पनि 18 अर्ब 53 करोड चाहिँ हामी के छ साधारण खर्चको लागि छुट्याएको छ र 21 अर्ब 52 करोड चाहिँ हाम्रो लागि के छ भन्दाखेरि विकास खर्चको लागि छुट्याएको छ। म त के भन्छु भन्दाखेरि यहाँ झट्ट हेर्दा विकास खर्च धेरै नै देखिए पनि विकास खर्च भन्दा जुन अनुपात छ साधारण खर्चको, यो खर्चको अनुपात अझै साधारण खर्चलाई घटाउनुपर्छ भन्ने मान्यता किन भन्नुहुन्छ भने विकास खर्चमा फेरि के जोडिएको छ भने प्रदेश सांसदहरूको जुन 2-2 करोड छ यो पनि त विकास खर्चको धेरै अंश यसले ओगट्ने भएको छ। त्यसले गर्दा जुन तरिकाले जुन हिसाबले हामीले विकासको अपेक्षा गर्नुपर्ने हो नि स्थानीय तहबाट, त्यो हुँदैन। किन भन्दाखेरि सांसदहरूलाई दिएको चाहिँ साना साना खुद्रा सानो एउटा टोल सुधार समितिको लागि के गर्दाखेरि यसरी नै छरिएर मात्र बजेट सकिन्छ कि भन्नु खोज्दा ओभरअल बजेटको कन्सेप्ट कस्तो छ भन्दाखेरि बजेटलाई छर्ने काम मात्र भएको देखिन्छ क्या समग्रमा हेर्ने हो भने। आइदर तपाईँ यसको लागि प्रदेश नम्बर 1 को बजेट हेर्नुहोस्, प्रदेश नम्बर 2 को बजेट हेर्नुहोस्, 3 को हेर्नुहोस्, 4 को हेर्नुहोस्, 4मा चाहिँ केही अलिकति विकासको योजनामा अलिकति मलाई राम्रो लागेको कुरा के छ भन्दाखेरि गण्डकी युनिभर्सिटीको कुराको ल्याउनु भएको छ उहाँहरूले। यसलाई अलिकति हामी सराहनीय कुरा राख्न सक्छौँ, तर यसको लागि पनि कसरी जाने एकदम राम्रो स्ट्राटेजिक प्लान सहितको उहाँहरूको रणनीतिक योजनाहरू सहित आउनुभयो। यदि यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरकै क्षेत्रमा यसलाई बढाउने तरिकाले अथवा यो युनिभर्सिटीलाई चाहिँ हाम्रो वर्ल्ड ऱ्याङ्किङमै पर्ने तरिकाले सोच बनाएर अगाडि बढ्नुभयो भने चाहिँ पक्का पनि केही हुन्छ। अनि गण्डकी प्रदेशको अर्को भन्ने चाहिँ जुन पर्यटन पूर्वाधारको कुराहरू छ, यो कुरालाई अलिक धेरै उहाँहरूले महत्त्वको साथ राख्नुभएको छ। केही कुराहरू त हामीले समग्रमा हेर्दाखेरि राम्रै पनि देखिरहेछ। जस्तो तपाईँलाई विकासको कुरा गर्दाखेरि प्रदेश नम्बर 5मा पनि नमुना विद्यालयको कुरा, 42,000लाई रोजगारीको कुराहरू झट्ट सुन्दा राम्रो खालको छ, तर यसको वास्तवमा केबाट यति रोजगारी लिने, कसरी गर्ने भन्ने कुराहरूको उहाँ चाहिँ एकदम सर्ट टर्म, यो चाहिँ कस्तो भन्दा राजनीतिक विश्लेषण जस्तो मात्र देख्छु कि यो आर्थिक डकुमेन्ट्स भन्दा पनि राजनीतिक डकुमेन्ट्स जस्तोको रूपमा मात्र यो बजेटहरू प्रत्येक प्रदेशले बजेटहरू प्रस्तुत गर्नुभएछ। बजेटको चुनौतीहरूमा चाहिँ मैले तपाईँलाई थपेँ है, मलाई यो लाग्यो बजेटको चुनौतीहरू चाहिँ कस्तो छ भन्नुहुन्छ भने सबैभन्दा मेन कुरा त कार्यान्वयनको अभाव छ र प्रत्येक प्रदेश सरकारहरूसँग आफ्नो स्ट्रक्चर छैन, आफ्नो कर्मचारी त बनाएको छ। र अनि दोस्रो कुरा के छ भने हामी पोलिसीगत रूपमा हाम्रो अर्थतन्त्रलाई पनि के कुरा चाहिँ हामी क्लियरली हामीले छुट्याउन सकेको छैन भन्दाखेरि कुन कुन कामहरू चाहिँ हामीले केन्द्रीय सरकार अथवा हाम्रो सङ्घीय सरकारले गर्ने, कुन कुन कामहरू चाहिँ हाम्रो प्रदेश सरकारले गर्ने, यो कुरालाई हामीले छुट्याउनु एकदम धेरै जरुरी छ। यो कुरा जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म यसको चुनौतीहरू यहाँ रहेको छ र उहाँहरूको आफ्नो अधिकार नै कहाँसम्म जाने भन्ने कुरा अझै पनि कानुनबाट चाहिँ पास गर्न एकदम गाह्रो छ। र दोस्रो कुरा के छ भन्दाखेरि प्रदेश सरकारले गर्ने कामहरू, प्रदेश सरकारको फङ्सनहरूमा पनि हामी पहिला कुरा नेपालको कुरामा गर्ने भने हामी एकदम सिकिरहेको एकदमै बच्चा अवस्थामा छौँ। यो कारणले गर्दा पनि हाम्रो यसको कार्यान्वयनमा एकदमै ठुलो समस्या आउने जस्तो देखिन्छ। र प्रदेश सरकारमा अर्को पनि कुरा के छ भन्दाखेरि सबै विषयगत रूपमा चाहिँ आफ्नो क्षमतावान मन्त्रीज्यूहरू नहुनु पनि एउटा कारण हो। अनि त्यो पनि कारणले उहाँहरूले कुन ठाउँमा कसरी यसलाई चाहिँ हामीले धेरै यो कुराहरू निर्धारण गर्ने होइन, कुनमा कसरी खर्च गर्ने, अनि जुन मनी सप्लाई बढाउँदाखेरि जनतामा के कुरा हुन्छ भन्ने जुन अर्थशास्त्रीय ज्ञानको पनि कुराहरू आउँछ, यसमा पनि उहाँहरू कतिको स्पेसलाइज हुनुहुन्छ, उहाँहरू कतिको त्यसमा विशेषज्ञ हुनुहुन्छ, उहाँहरूले कतिको विशेषज्ञहरूसँग सल्लाह लिइराख्नु भएको छ, यो कुराले पनि एकदम ठुलो कुरा पार्छ। अनि दोस्रो कुरा हाम्रो पोलिसीगत कुराहरू छ, हाम्रो कर्मचारी तन्त्रको कुराहरू, यो त सधैँ भन्ने कुराहरू पनि भयो। यो कारणले गर्दा चाहिँ यो कार्यान्वयनमा चाहिँ सबैभन्दा ठुलो चुनौती देखिरहेछ। र दोस्रो कुरा फेरि के छ भन्नुहुन्छ भने प्रदेश सरकारको बजेटलाई पुग्ने उहाँहरूसित फेरि आम्दानीहरू, राजस्वहरूको कलेक्सनको कुराहरू, जुन केन्द्रीय सरकारले जुन बाँडफाँडको कुराहरू छ नि, यो एकदमै कम भएको र यो चाहिँ उहाँहरूको लागि ठुलो च्यालेन्जको रूपमा मैले देख्ने गर्छु। हेर्नुहोस्, जुन खालको मोनोरेलको कुराहरू, जुन खालको जुन विकासका जुन पूर्वाधारका कुराहरू ल्याइएको छ, यो मलाई लाग्छ जुन बजेट, जुन हाम्रो प्रदेश सरकारको जुन खालको बजेटहरू चाहिँ उहाँहरूले एलोकेट गरिराख्नु भएको छ, यसमा चाहिँ पक्का पनि यो कस्तो छ भन्दाखेरि उहाँहरूले एउटा राजनीतिक रूपमा मात्र अघि सारेको जस्तो लाग्छ। उहाँहरूसँगको रिसोर्सेसहरूको, आम्दानीको जुन हाम्रो रिसोर्सेसको बाँडफाँडको कुराहरूमा उहाँहरूले कतिको बुझ्नुभएको छ होइन, त्यो कुराको अभाव जस्तो लाग्छ मलाई। र उहाँहरूले जुन प्रोजेक्टहरूमा देखाइराख्नु भएको छ नि, यो प्रोजेक्टहरू चाहिँ पक्का पनि एकदमै धेरै हाम्रो कार्यान्वयनमा आउने भन्ने कुरामा चाहिँ एकदमै कम सम्भावना देख्छु कि। किन भन्दाखेरि पहिलो कुरा त प्रदेश सरकारसँगको रिसोर्सेसको कुरा, दोस्रो कुरा केन्द्रीय सरकारसँगको उहाँहरूको समन्वयको कुरा, र तेस्रो कुरा चाहिँ उहाँहरूको अब हुन त यो टाइम त वास्तवमा अहिलेको प्रदेश सरकारहरूलाई सबैभन्दा राम्रो समय पनि हो। किन भन्दाखेरि हाम्रो जुन अहिले केन्द्रीय सरकार छ उहाँहरूको सातैवटा प्रदेशमा बहुमतीय सरकार छ फेरि, त्यसले गर्दा उहाँहरूलाई कार्यान्वयनमा त कसैले रोक्ने थिएन। इभन उहाँहरूसँग स्थानीय सरकारहरू पनि जुन गाउँपालिका र नगरपालिकाको सरकारहरूमा पनि उहाँहरू धेरै बहुमतमा हुनुहुन्छ, यसमा त कार्यान्वयनको समस्या नहुनुपर्ने हो। तर अहिलेको अवस्थामा के देखिन्छ भन्दाखेरि जुन सरकारको आम्दानीको स्रोत छ नि, सरकारको जुन रिसोर्सको कुराहरू छ, राजस्वको कुराहरू छ, यो अनि यो सबैभन्दा गाह्रो छ। अनि फेरि सरकारले अब फेरि के भनिराख्नु भएको छ भन्दाखेरि अहिले जेठको टाइममा नि उहाँहरूसित डाइरेक्टली क्यासको अभाव भइरहेको सिचुएसन छ। भनेपछि अब लकडाउन लम्बिने सम्भावना फेरि बढिरहेको बेलामा उहाँहरूले सोचे जति जुन हाम्रो राजस्वको लक्ष्य छ, केन्द्रीय सरकारले पनि प्रदेश सरकारले पनि आफू आफ्नो लक्ष्यहरू पुरा गर्ने सम्भावना एकदमै कम देखिरहेछ। त्यसले गर्दा यो खालको जुन प्रोजेक्टहरू छ, मोनोरेलको कुराहरू, अब विभिन्न रेलको कुराहरू छ अथवा मेट्रो रेलको कुराहरू, जति पनि यो खालको कन्सेप्टहरू छ, यसमा चाहिँ अगाडि बढ्नलाई अलिक धेरै गाह्रो हुने नै सम्भावना देख्छु मैले चाहिँ। कुनै पनि समग्र देशको अर्थतन्त्रको कुरा गर्दाखेरि जहिले पनि यसलाई के भन्छ सोसल एस्पेक्ट, क्या सामाजिक विकासको कुरा बिर्सनु हुँदैन। भनेको हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि आर्थिक वृद्धिको सँगसँगै सामाजिक वृद्धि पनि के यो सोसल फ्याक्टरमा आएको जुन सामाजिक परिवर्तनलाई पनि हामीले बिर्सनु हुँदैन। यो चाहिँ फेरि एउटा अर्थतन्त्रको पनि, एउटा देशको पनि, एउटा समाजको पनि सबैभन्दा महत्त्वपूर्ण पक्ष रहन्छ कि। र सामाजिक विकासलाई हामीले कसरी पनि लिनुपर्छ भन्दाखेरि चाहिँ यसको लागि त हामीले सोसल ट्रान्सफर्मेसनदेखि लिएर पोलिटिकल अवेरनेसको कुरा, राजनीतिक शिक्षादेखि लिएर अनि हाम्रो जुन सामाजिक रूपमा भइरहेको छ जातीय छुवाछुतदेखि लिएर सबै कुरामा सामाजिक रिफर्मको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा पहिलो कुरा चाहिँ हाम्रो दुईटा कुरा छ कि पहिला शिक्षा क्षेत्रमा धेरै हामीले अगाडि बढ्नुपर्ने हुन्छ र दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि रोजगारीमा हामीले हेर्नुपर्छ कि। जस्तो हाम्रो विश्वमा पनि, समग्र विश्वमा पनि हामीसित दुईटा एस्पेक्टहरू छ कि। अमर्त्य सेनले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यदि शिक्षा क्षेत्रमा हामीले धेरै लगानी गयो, शिक्षित भयो भने रोजगारी पाउँछ अनि देश पनि विकास हुँदै आउँछ भन्ने खालको अमर्त्य सेनको कन्सेप्ट छ। उहाँको अप्रोच, उहाँको डेभलपमेन्टलाई यसरी जान सकिन्छ कि। तर फेरि हामी अर्को कन्सेप्ट फेरि के छ भन्दाखेरि विदेशमा त्यसको अपोजिट कन्सेप्ट पनि मान्छ हामी। अर्को कन्सेप्ट चाहिँ यसको अपोजिटमा के पनि भनिन्छ भन्दाखेरि कुनै पनि देशले चाहिँ फरेन इन्भेस्टमेन्टहरू धेरैभन्दा धेरै बढाउने, धेरैभन्दा धेरै देशमा रोजगारी सिर्जना गर्ने, अनि रोजगारी सिर्जना भयो भने चाहिँ के हुन्छ भने जो मान्छेले रोजगार भयो उसको इन्कम बढ्यो भने चाहिँ अब के हुन्छ भन्दाखेरि उसले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउने अनि उसको राम्रो शिक्षा दिने। यसरी तपाईँ दुइटै तरिकाबाट हेर्नु त यो दुईटा इन्टर रिलेटेड जस्तो छ क्या एकअर्कामा। एउटा चाहिँ रोजगारी धेरै बढाएर हामीले सामाजिक रूपान्तरण गर्न सकिन्छ, अर्को कुरा भनेको शिक्षामा धेरैभन्दा धेरै लगानी गर्ने। तर हाम्रो देशको चाहिँ शिक्षामा कस्तो भइरहेछ भन्दाखेरि लगानी चाहिँ हाम्रो बढिरहेछ, तर यसको जुन आउटपुट छ नि, जसको प्रोडक्टिभिटी छ, उत्पादकत्व छ, यसको रिजल्ट छ, त्यो चाहिँ हामीले देख्न सकिरहेको छैन। यसको लागि चाहिँ सरकारले शैक्षिक गुणस्तर उत्थानको लागि नै भनेर छुट्टै योजना बनाउनु नै एकदम जरुरी छ। यसको लागि सातैवटा प्रदेशले पनि यसलाई हेर्नुपर्ने एकदम जरुरी जस्तो लाग्छ मलाई। अहिलेको जुन अब यो जुन प्रदेश सरकारको बजेटहरू छ नि, बजेट पहिला चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा बजेट भनेको आफैमा यो के भन्छ सर्ट रन प्लान हो कि यो भनेको छोटो अवधिको एकदमै छोटो प्लानिङकै एउटा के भन्छ योजनाकै एउटा अङ्ग हो कि। जस्तो हामी दीर्घकालीन प्लान भनेको 10 वर्षको प्लान छ भने प्रत्येक बजेट भनेको एक एक वर्ष एक एकवटा खुड्किलो हुने गर्छ कि तपाईँलाई। तर झट्टै हेर्दाखेरि जुन बजेट हाम्रो दीर्घकालीन योजनाहरू यो बजेटहरूमा राखिएको छ नि, त्यो बजेट झट्टै हेर्दा धेरै दीर्घकालीन योजनाहरू त पाउँदैन, भएको केही योजनाहरू चाहिँ दीर्घकालमा अलिकति पुरा नहुने हो कि भन्ने खालका अलिकति धेरै हाम्रो उद्देश्य चाहिँ अलिकति धेरै भएको, तर अनि हाम्रो जुन रिसोर्सेसहरू र हाम्रो जति पनि उहाँहरूले छुट्याएको जुन बजेट छ त्यो चाहिँ एकदमै कम भएको कि यसलाई चाहिँ अलिकति राम्रो तरिकाले म्याचिङ नभए जस्तो कि यो खालको र यसलाई चाहिँ सन्तुलनमा नआउने हो कि जस्तो खालको मात्र योजनाहरू देखिरहेको छ कि। यसमा चाहिँ दीर्घकालीन योजनाहरू एकदमै कम। जस्तो उदाहरणको लागि तपाईँलाई के दिएँ मैले, गण्डकी युनिभर्सिटीको कुरा गरौँ, यो त एकदम राम्रो दीर्घकालीन योजनाको कुरा हो। यसलाई अब हामीले के गर्न सकिन्छ, नेपालका मात्र भएन, नेपालका त धेरै युनिभर्सिटीहरू चलिरहेछ हेर्नुहोस्, तर यो युनिभर्सिटीले अहिलेसम्म पनि गुणस्तरीय शिक्षा दिन सकेन भन्ने सबैमा हाम्रो एउटा खालको एक किसिमको शिक्षाविदहरूको यसमा कम्प्लेन सुनिराख्नु भएको छ तपाईँहरूले। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि भिसीदेखि लिएर डिनदेखि लिएर पनि यो वर्ल्डको सबैभन्दा बेस्ट एजुकेसन सिस्टम हेर्ने मान्छेहरू हायरमा ल्याउन हामी 5 वर्षको लागि उहाँहरूलाई त्यही तरिकाको फेसिलिटी राखिदिउँ। अनि जस्तो सोसल सेक्टरमा पनि के राखौँ भन्दाखेरि एमबिएको एजुकेसन सेक्टर त्यही तरिकाले राखौँ। जस्तो अर्थशास्त्र मात्र पढाउने होइन कि स्कुल फर डेभलपमेन्ट स्टडिजको लागि स्कुल अफ इकोनोमिक्सको कन्सेप्ट ल्याउँ, जम्मा त्यहाँ 30 जना मात्र स्टुडेन्ट लिउँ, महँगो लिउँ, तर उनीहरूलाई चाहिँ के छ भन्दाखेरि वर्ल्ड मार्केटले चिनोस् कि त्यो खालको हामी दीर्घकालीन योजना ल्याउनु पर्ने। उहाँहरूले प्रोजेक्टहरू चाहिँ राम्रो जस्तो ल्याउनुहुन्छ, तर यसको लागि स्ट्राटेजिक प्लानहरू नै जहिले पनि मैले भन्छु उहाँहरूको रणनीतिहरू नै एकदमै कमजोर अनि रिसोर्सेसहरू कमजोर। यो कुरामा अलिकति उहाँहरूले आँट नदेखाउनु भएको जस्तो लाग्छ कि अझै पनि मलाई यो कुरामा आँट देखाउनु पर्यो। सम्पूर्ण यो राज्यहरूमा एउटा कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि हाम्रो राज्य, हाम्रो प्रदेश सबैभन्दा राम्रो बनाउने र हाम्रो प्रदेशको जुन प्रदेश राजधानी छ कि यो देशको मात्र राजधानी होइन कि यो चाहिँ बिजनेसको सबैभन्दा ग्लोबल क्यापिटलको कन्सेप्टमा के यो एरियाकै, यो देशकै अथवा एउटा व्यापारिक राजधानी बनाउँछु भन्ने अठोटका साथ उहाँहरूले बनाउनु पर्यो कि। जस्तो उदाहरणको लागि म तपाईँलाई के भन्छु, प्रदेश नम्बर 1 को राजधानी विराटनगर हो भने विराटनगर चाहिँ अब काठमाडौँ नेपालको राजधानी हो भने अब प्रदेश नम्बर 1 ले के सोच्नु पर्यो भन्दा विराटनगर भनेको चाहिँ यो नेपालको राजधानी नभए पनि औद्योगिक राजधानी चाहिँ विराटनगर हो। उहाँहरूको यो खालको अठोट, यो खालको दीर्घकालीन प्लान, भिजन होइन, यो मिसनमा उहाँहरू हिँड्नुभयो भने मैले उदाहरणको लागि दिएको, जस्तो हामी गण्डकी प्रदेशले के गर्न सक्नु पर्यो, पोखरालाई चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन के टुरिज्म हिसाबले चाहिँ यो के हो त नेपालको क्यापिटल हो क्या। टुरिज्म क्यापिटल भनेको चाहिँ अब के हुनु पर्यो, पोखरा हुनु पर्यो। पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा के हुनु पर्यो, डाइरेक्टली फरेन टुरिस्टहरू चाहिँ, विदेशी पर्यटकहरू चाहिँ काठमाडौँमा नउत्रिकन पोखरा घुम्ने खालको यो खालको म्यासेज दिन सक्ने खालको दीर्घकालीन प्लानहरू चाहिँ ल्याउनुहोस् भन्ने चाहिँ मेरो चाहना हो कि। फेरि त्यो प्रदेशमा भएका रिसोर्सेसहरूको युटिलाइजेसनको कुराहरू होइन, उहाँहरूको त्यसको समग्रमा हामीले के भन्न सकिन्छ भन्दाखेरि प्रदेशमा भएको जुन साधन र स्रोतहरू छ नि त्यसलाई युटिलाइजेसन गर्ने भनेको त हेर्नुहोस् अल्टिमेटली बजेटले नै एड्रेस गर्नै पर्ने हुन्छ। जब बजेटले एड्रेस हुँदैन, बजेटले त्यसलाई चाहिँ हामी भन्न सक्दैनौँ कि बजेटले चाहिँ यो सेक्टरको लागि, जस्तो नेपालमा कुनै प्रदेश नम्बर 1 के मैले फेरि एक्जाम्पल दिएँ, प्रदेश नम्बर 1 को मोरङमा पेट्रोलको खानी छ भनेर जब गभर्मेन्टले डिक्लेयर गरेको ठाउँ छ भने त्यो ठाउँमा चाहिँ प्रदेश नम्बर 1 ले पहिला के सोच्नु पर्यो त त्यसको विकासको लागि र त्यसको प्रवर्धनको लागि चाहिँ धेरैभन्दा धेरै बजेटलाई छुट्याउनु पर्यो कि। लाइक अर्को हामी उतातिर हामी जान सक्छ, त्यस्तै 5 नम्बर प्रदेशतिर जान सक्छ, कहाँ कति ठाउँमा 5 नम्बर प्रदेशको कतिवटा ठाउँमा चाहिँ युरेनियमहरू पाइरहेछ, कतिवटा ठाउँमा चाहिँ गोल्डको माइन्सहरू छ क्या, सुनका खानीहरू बनिरहेछ। हामी यो खालको रिसोर्सेसहरूलाई चाहिँ उत्खनन गर्नेतिर र हामी यसलाई चाहिँ के भन्छ यसको युटिलाइजेसनमा यदि लाग्ने हो भने हाम्रो त हेर्नु यति सानो अर्थतन्त्र छ, यति सानो इकोनोमी छ, यसमा त कुनै पनि एउटा रिसोर्सेस बढ्ने बित्तिकै हाम्रो इकोनोमिक ग्रोथ त डबल डिजिटमा पुग्नको लागि त डबल डिजिट इकोनोमिक ग्रोथ लिनको लागि त हामीलाई कुनै ठुलो कुरै छैन। हेर्नुहोस् जस्तो हाम्रो बजेटले अहिले 7% आर्थिक वृद्धिको अपेक्षा गरेको छ, हेर्नु कुनै पनि एउटा मात्र प्रदेशले एउटा मात्र कुनै हाम्रो भएको रिसोर्सेसहरूको सबैभन्दा उच्चतम उपयोग गरिदिने हो भने चाहिँ डेफिनेटली हाम्रो देशलाई नै डबल डिजिटको इकोनोमिक ग्रोथको लागि केही गाह्रै पर्दैन जस्तो लाग्छ। र साधन र स्रोत भनेको त सबैभन्दा देशको पनि र त्यो प्रदेशको पनि सबैभन्दा ठुलो गहना हो, यसलाई हामीले पुर्याउनु गर्नुपर्छ भन्ने नि। र पुर्याउनको लागि चाहिँ बजेटले एड्रेस गर्नुपर्ने प्रत्येक केन्द्रीय सरकारको पनि र जुन हाम्रो प्रदेश सरकारको बजेटले पनि यस्तो रिसोर्सेसहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने जस्तो जरुरी लाग्छ मलाई पनि। समग्र बजेटको कुरा हेर्ने हो भने चाहिँ होइन, अहिलेको बजेट हेर्ने भने सबैवटा सातैवटा प्रदेशको मेन अब्जेक्टिभ्स उहाँहरूको प्रायोरिटी भनेको चाहिँ अहिलेको स्वास्थ्य क्षेत्र र कृषि क्षेत्र नै देख्छु मैले। सबैवटामा तपाईँ 1 प्रदेश 2 देखि 3 न बागमती प्रदेश, गण्डकी प्रदेशदेखि लिएर अनि 5 नम्बर प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिमको सबैतिर हेर्नुहोस् उहाँहरूको प्रायोरिटी भनेको चाहिँ कि स्वास्थ्य क्षेत्रमै छ, पहिलो प्रायोरिटी स्वास्थ्य क्षेत्रमै छ र दोस्रो प्रायोरिटी भनेको कृषि क्षेत्रमै छ। यो सबैवटा बजेटको एउटा कमन फ्याक्टरको रूपमा मैले सुरुमा अघि भनिसकेँ। तर उहाँहरूको अब्जेक्टिभ चाहिँ एकदम धेरै छ र त्यसमा उहाँहरूले चाहिँ जुन तरिकाले बजेटको लागि छुट्याउनु भएको छ नि, जस्तो तपाईँलाई एउटा उदाहरणको लागि मैले दिन्छु, एउटा कुनै प्रदेशमा चाहिँ के गरिरहेछ भन्दाखेरि 8% मात्र कुनै उसमा बजेट छुट्याइरहेछ, अलिकति अगाडि छुट्याइरहेको छ। अनि कोरोनाको लागि भन्दा 4 नम्बर प्रदेशले 2 अर्ब मात्र छुट्याइरहेको छ। त्यो 4 नम्बर प्रदेशको अथवा गण्डकी प्रदेशको टोटल पपुलेसन कति छ र उसले छुट्याएको 2 अर्बले हामीलाई कतिको भ्याउँछ हेर्नुहोस्, पहिला कुरा त्यहाँ छ। अब हाम्रो अहिलेको कोरोनाको तपाईँ डेटा हेर्नुहोस्, आज मात्र 671वटा चाहिँ के भन्छ संस्थाहरू चाहिँ अगाडि बढिरहेको अवस्था, यति धेरै हाम्रो केसेसहरू आइरहेछ कोरोनाबाट पनि। हामी यसरी समग्रमा हेर्दाखेरि जुन बजेट उहाँहरूले छुट्याउनु भएको छ त्यो बजेट चाहिँ हाम्रो उहाँ यो जुन कृषि क्षेत्रको स्तर उन्नतिको लागि, कृषि क्षेत्रको रेभोल्युसनको लागि र स्वास्थ्य क्षेत्रको लागि जुन कोरोना नियन्त्रणको लागि चाहिँ एकदमै कम छ। जस्तो अर्को तपाईँलाई मैले सानो इक्जाम्पल दिउँ, एउटा कुनै देशले, जस्तो हामी हाम्रो छिमेकी राष्ट्र भारतको पनि कुरा गरौँ न, उसले आफ्नो जिडिपीको 20% भन्दा बढी के गरिरहेछ, कोरोनाको लागि त्यत्रो बजेट छुट्याइरहेको अवस्था छ। अब हाम्रोमा हेर्नुहोस् त जिडिपीको कति पर्सेन्ट कोरोनामा छुट्याएको छ त, हामी 5%मा पनि छैनौँ हेर्नुहोस् टोटलमा। भनेपछि हाम्रो अवस्था के छ भन्दाखेरि यहाँबाट हामीले हेर्ने हो भने, यसरी कम्पेरिजन गर्ने हो भने तपाईँ अमेरिकाको बजेटको कुरा गर्नुहोस्, उहाँहरूको जिडिपीमा कति कोरोनाको लागि छुट्याइएको छ भन्ने कुरा, अनि हाम्रा अरू युरोपियन कन्ट्रिजहरू हामी त्यहाँबाट पनि हेर्न सक्छौँ कि बजेट जिडिपीको कन्ट्रिब्युसनमा कति छुट्याएको छ, राहतमा कति छुट्याएको छ। यो समग्रमा हेर्दाखेरि हाम्रो बजेट जिडिपीको रेट कन्ट्रिब्युसनको रेटमा कोरोनालाई अथवा शिक्षा क्षेत्रको लागि, स्वास्थ्यको लागि र कृषिको लागि छुट्याएको बजेट त्यसरी अरू विकसित देशहरूको कम्पेरिजनमा एकदमै कम देख्छु कि यसले गर्दाखेरि उहाँहरूले राखेको उद्देश्य पुरा हुने सम्भावना एकदमै कम देख्छु। कतिवटा हाम्रो अवस्थामा चाहिँ के छ भने अर्थशास्त्रीय ज्ञान नभएर पनि हामी विरोध गरिरहेको पाउँछ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अरूले भनेको सुनेर पनि विरोध गरिरहेको पाउँछ। जस्तो तपाईँलाई मैले एउटा सानो उदाहरण दिन चाहिरहेको थिएँ, हाम्रो विरोधको नाममा विरोधको तपाईँलाई अर्थशास्त्रीय ज्ञान नभएको कारणको एउटा सानो उदाहरण दिँदैछु मैले तपाईँलाई। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पेट्रोलको प्राइस बढ्छ कि नेपाल सरकारले अथवा नेपाल ओइल निगमले चाहिँ पेट्रोलको प्राइस बढाइरहेको हुन्छ। तर अब के हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ गभर्मेन्ट कलेजेसहरूमा उहाँहरूले चाहिँ जहाँ गभर्मेन्ट कलेजहरूमा स्पेसली उहाँहरूले धेरै आन्दोलन गर्नुहुन्छ कि, तर उहाँहरूले आउने भने के त त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूसित जम्मा एउटा बाइक हुन्छ कि म्याक्सिमम्, जसले बाइक हुने मान्छेले एउटा पेट्रोलको प्राइस बढ्दाखेरि आन्दोलन गर्नु भनेको के, हामीलाई वर्षभरिमा त्यो बढेको मात्र प्राइस क्यालकुलेट गर्नुहुन्छ भने 1000 देखि 1500 रुपियाँ मात्र लस हुन्छ क्या हामीलाई। अनि फेरि सांसद भवनमा पनि त्यो पेट्रोलको प्राइसको विरोध कहाँबाट आउँछ भन्दाखेरि जो चाहिँ एकदम रिमोट एरियाको सभासदहरू हुनुहुन्छ, जहाँ चाहिँ गाडी नै जाँदैन, उहाँहरूले पर्सनल गाडी लिएर जान सक्नुहुन्न, उहाँहरूले विरोध गर्नुहुन्छ क्या। हेर्नुहोस्, यसलाई चाहिँ किन मैले अर्थशास्त्र नबुझ्नु भएको भन्छु भन्दाखेरि यो ठाउँमा चाहिँ के हुनुपर्ने भन्दाखेरि अर्थशास्त्र बुझेको भएदेखि हामीले जुन खालको अब जुन हामी साधारण बाइक कुदाउने मात्रले मान्छेले चाहिँ के गरिदिन्छौँ, आन्दोलन गर्दाखेरि फाइदा कसलाई हुन्छ, जोसँग चाहिँ हेर्नुहोस् घरमा फेरि फेरि महँगा महँगा गाडी 40-50वटा घरमा गाडीहरू छ, 10-15वटा गाडीहरू छ, कम्पनीको गाडीहरू चल्छ, भिआइपी कम्पनीहरूको चलिरहेछ, उहाँहरूलाई चाहिँ त्यसले गर्दा करोडौँ रुपियाँ फाइदा हुन्छ। भनेको चाहिँ हाम्रो आन्दोलनले चाहिँ हामी झन् धेरै धनी मान्छेहरूको लागि सहयोग पुर्याइदिइरहेछ कि। यो भनेको अर्थशास्त्रीय ज्ञान कम भयो भने यस्तो हुने गर्छ क्या। एक्ज्याक्टली तपाईँलाई हाम्रो सांसद भवनमा पनि हामी समग्रमा धेरै सभासदज्यूहरूले पनि अनि बाहिर पनि धेरैजनाले चाहिँ के भनिराख्नुहुन्छ भन्दाखेरि उहाँहरूले कहिलेकाहीँ के भन्छ, हाम्रो आफ्नो क्षेत्रमा कुनै आयोजना पर्यो परेन यसको लागि उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले गर्ने जुन विरोधको कार्यक्रम छ नि, उहाँहरूले के गर्नुहुन्छ, आफ्नो क्षेत्रमा कुलो गयो कि गएन, आफ्नो क्षेत्रमा कुनै बिजुली गयो कि गएन, खम्बाहरू गाडियो कि गाडिएन, रोड पुग्यो कि पुगेन, यसको लागि मात्र हेर्नुहुन्छ कि उहाँहरूले समग्र बजेटलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेर समग्र बजेटको एनालिसिस गरेर चाहिँ थोरै मात्र सभासदहरूले चाहिँ यसलाई क्लियरली एनालिसिस गर्नुहुन्छ र बाँकी त सबैजनाले आफूलाई जबरजस्ती केही न केही बोलौँ भन्ने हिसाबमा। र बजेट भनेको कस्तो पनि हो भन्नुहुन्छ भने साधारण जनताको पनि त जीवनमा पर्ने कुरा भएकोले गर्दा केही न केही त बोल्न मिलिहाल्छ, किनभने उहाँहरूको पनि जीवनसँग डाइरेक्ट रिलेसनको कुराहरू हुन्छ। तर वास्तवमा त्यो बजेट चाहिँ यो क्वालिटीको बजेट हो कि होइन, यसको के के आस्पेक्ट हुनुपर्छ त बजेटमा होइन। पहिला कुरा विकास खर्च धेरै हुनु र अनि साधारण खर्च कम हुनु कतिको फाइदाजनक कुरा हो। जति हामी चाहिँ के भइरहेको छ भने साधारण खर्च धेरै हुँदाखेरि चाहिँ कतिजना सभासदहरू खुसी हुनुहुन्छ, किन वृद्ध भत्ता बढ्नु भने के त यो वास्तवमा अर्थतन्त्रको लागि राम्रो हो कि होइन, अब हामीले सोच्नुपर्ने अवस्था आइरहेछ कि हामी यसरी नै बजेट छर्दै जाने हो भने कहिलेसम्म हाम्रो अर्थतन्त्रले धान्छ त। हामीलाई यसमा हेर्नुहोस्, झन् राजनीतिक रूपमा यो कम्पिटिसन भइरहेछ। तपाईँले विचार गर्नुभएको छैन होला, आजको 20 वर्षदेखि वृद्ध भत्ता लास्ट पछिल्लो 20 वर्षमा 3000% वृद्ध भत्ता बढ्यो भने एउटा कुनै अफिसरको स्यालेरी भनेको 100देखि अलमोस्ट 100%को अराउन्डमा मात्र बढेको छ। हेर्नुहोस् आज 20 वर्षमा पुग्दाखेरि।
भनेको हामी 100देखि 200सम्मको कुरा गरौँ न, त्यतिमा मात्र हाम्रो एउटा अफिसरको स्यालेरी बढेको छ, तर वृद्ध भत्ता भनेको लगभग अब 3000% बढ्न लागिसक्यो। अब सोच्नुहोस् आफै, अबको 20 वर्ष पछाडि त अफिसरको स्यालेरी भन्दा वृद्ध भत्ता बढ्ने सम्भावना देख्छु म, यस्तै ग्रोथमा जाने भने, ग्रोथ रेटको हिसाबले जाने भनेपछि अब हामीले सोच्नुपर्ने एकदम ठुलो जरुरी छ कि अर्थतन्त्र कसरी जाने, यो सही हो कि होइन कि। र अर्थतन्त्र तपाईँहरूले अर्थशास्त्र नपढ्नु भए पनि अब अर्थशास्त्रको पाठहरू बुझ्नु जरुरी छ। वास्तवमा के हुनुपर्थ्यो भन्दाखेरि समग्रमा कर्णाली प्रदेशमा चाहिँ के छ, झन् वास्तवमा चाहिँ के छ भन्दा कर्णाली प्रदेशलाई चाहिँ हो सबैभन्दा धेरै विकास खर्च गर्नुपर्ने र साधारण खर्च अथवा चालु खर्च कम गर्नुपर्ने चाहिँ यहाँ कर्णाली प्रदेशमा चाहिँ हो वास्तवमा भन्यो भने। किनभने कर्णाली प्रदेश भनेको समग्र अरू सातैवटा प्रदेशहरूभन्दा अलिकति सबैभन्दा भौतिक अथवा जुन हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ नि, इन्फ्रास्ट्रक्चरको लागि हाम्रा यो विकास निर्माणको कामहरूमा सबैभन्दा कम भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो। तर यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले यो हामीले वास्तवमा प्रदेश छुट्याएकै किन हो त भन्दाखेरि सबैभन्दा त आफ्नो प्रदेशको बारेमा, त्यहाँको स्थानीय जनताको बारेमा त स्थानीय नेताहरूले, स्थानीय सरकारले नै बुझ्छ भनेर हो। तर अब हाम्रो के भइरहेछ भन्दा हाम्रो परिपाटी हेर्ने हो भने जति स्थानीय तहतिर गइरहेछ त्यतितिर चाहिँ उहाँहरूले जनतालाई बिर्सिन खोज्नुभएको हो कि यसमा आफ्नो एउटा नैतिकताको पनि कुरा आउँछ। यसमा राजनीतिज्ञहरूले सोच्नुपर्ने कुरा यहाँ एकदम ठुलो जरुरी छ। र दोस्रो कुरा के पनि हो भन्दाखेरि अब तपाईँलाई एउटा कुरा चाहिँ के हुन्छ, साधारण खर्च बढ्नु भनेको यसले चाहिँ मुद्रास्फीति बढाउन, इन्फ्लेसन बढाउन मात्र धेरै सहयोग गर्छ। पहिले हामी यति धेरै इन्फ्लेसन रेटमा छौँ, मुद्रास्फीति यति बढिरहेछ, तीमाथि झन् धेरै साधारण खर्च गर्नु भनेको यसले गर्दा आइदर मुद्रास्फीति बढाउँछ अर भनेको हाम्रो क्यापिटल फ्लाइट पनि हुन्छ क्या। यदि हामीले साधारण खर्च बढाउने भन्नाले अब केमा बढ्छ हेर्नुहोस्, त्यहाँको डेली मसल, डिफ्रेन्ट मसल अन्त खर्चहरू के साना साना खर्चहरू, त्यो प्रदेश सरकारको डेली अपरेसनको खर्चहरू बढ्छ। अनि गाडीहरूमा यस्तोमा हामी खर्च गरिरहेको हुन्छौँ, विलासिताका सामानमा। अब गाडीहरूमा गरेको खर्च सबै क्यापिटल फ्लाइट हुन्छ, विदेश गइहाल्छ। बाँकी रहेको खर्चले के हुन्छ भन्दाखेरि जनताको केही इकोनोमिक ग्रोथ हुँदैन क्या। अब बाँकी रहेको खर्च पनि हामी अनप्रोडक्टिभ युजमा खर्च गर्छ। यदि हामीले विकास खर्च धेरै भएको भए के हुन्छ, रोजगारी पाउँछु। यो कुरा चाहिँ एकदमै धेरै सरकारले सोच्नुपर्ने हो, एउटा त पहिला त्यो सोच्नुपर्ने। र दोस्रो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूको जुन नैतिकताको पनि कुरा आउँछ कर्णाली प्रदेशको, जसले उहाँले जुन मन्त्रीज्यूले जुन बजेट प्रस्तुत गर्नुभयो उहाँले पनि यो कुरा सोच्नुपर्ने र उहाँ समग्र सरकारले पनि सोच्नुपर्ने, एकजना मन्त्रीज्यूले भन्दा पनि उहाँहरूले यो सोच्नुपर्ने र उहाँहरू भनेको जनताको लागि काम गर्ने, यो जुन गणतन्त्रको अर्को अल्टरनेटिभ छैन, यसको लागि उहाँहरूले सोचेर गर्नुपर्ने होइन। अब त्यसको लागि गर्नुपर्ने, तर उहाँहरूले त्यो सोच्न नसक्नु भएको हो। अब त्यसको लागि त दुईवटा कुरा हुनसक्छ, एउटा कुरा त त्यसको नलेज नभएको पनि हुनसक्छ र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो रिसोर्स कहाँ खर्च गर्दा कति हुन्छ भन्ने कुरा र उहाँहरूको इच्छा शक्तिको भन्ने कुरा आउँछ। हाम्रो देशलाई हामीले जहिलेको बजेटलाई गाली गर्ने ठाउँ रहन्छ कि जुनसुकै सरकारले ल्याएको बजेट पनि, जुनसुकै स्थानीय सरकारको बजेट पनि हामीले त्यहाँ कमेन्ट्स गर्ने ठाउँ रहन्छ। किन? हामीसँग पर्याप्त रूपमा चाहिँ साधन र स्रोत छैन कि। त्यस कारणले गर्दा अब हामीले के गर्ने भने नि सबै सेक्टरमा एकैचोटि खर्च गर्ने होइन क्या। हामीले तपाईँलाई शिक्षामा पनि एउटा सेक्टरलाई चाहिँ प्रायोरिटीमा राखौँ कि विकास खर्च मध्येको एउटा सेक्टरलाई प्रायोरिटी, जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरौँ भने कम्तीमा 10 वर्षसम्म चाहिँ हामीले रोडको लागि मात्र अथवा ट्रान्समिसन लाइनको मात्र, अरू चाहिँ थोरै थोरै गरौँ, जुनमा हामीलाई चल्नुपर्ने हुन्छ त्यो मात्र राखौँ। बाँकी चाहिँ के गर्ने भन्दा धेरैभन्दा बढी हाम्रो सेक्टर छ नि, आइदर टुरिज्म सेक्टरको मात्र डेभलपमेन्ट गर्ने कमिटमेन्ट गरौँ कि 5 वर्ष। अर्को 5 वर्ष चाहिँ हामी के गरौँ भने शिक्षा क्षेत्रको लागि मात्र विकासको लागि कमिटमेन्ट गरौँ कि, अरू त्योदेखि बाहेक अरू गर्दै नगर्ने भएन, अरू चाहिँ मेन्टेनेन्स मात्र गरौँ क्या। तर हाम्रोमा त के देखिन्छ भनिदिन्छ भने सबैतिर त हामीसित लिकेजेस छ। हेर्नुहोस्, यता पनि शिक्षा क्षेत्र पनि राम्रो छैन, स्वास्थ्य क्षेत्र पनि राम्रो छैन, शिक्षा र स्वास्थ्यमा झन् धेरै व्यापार भइरहेको छ। अनि त्यस पछाडि हाम्रो कृषि क्षेत्रमा झन् हाम्रो युवाहरू कृषिमा जानै चाहिरहेको छैन, बरु उहाँहरू विदेशको घाममा खाडीमा गएर धेरै काम गर्न चाहनुहुन्छ। अनि हाम्रो कामप्रतिको जुन सामाजिक रूपान्तरण पनि जरुरी छ। हामी नेपालमै सानो काम गर्नलाई हामी लजाउँछौँ, किन? हामीलाई कामको रेस्पेक्ट छैन, कामप्रति पनि रेस्पेक्ट दिनुपर्ने। यो सामाजिक आर्थिक रूपान्तरण गर्न पहिला काम त्यो गर्नु पर्यो। र दोस्रो काम के गर्नु पर्यो, अब चाहिँ सेक्टरल डेभलपमेन्ट, हाम्रो सरकारले र प्रत्येक स्टेटको सरकारले, जुन प्रदेशको सरकार छ उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि यो 5 वर्षको लागि चाहिँ हामी यो सेक्टरको विकास गर्छौँ भनेर सेक्टरल डेभलपमेन्टमा, सेक्टरल विकासमा यदि जाने हो भने चाहिँ हामीले केही रिजल्ट देख्छ, चाँडै नै त्यसको आउटपुट पनि देख्छ। होइन भने चाहिँ कस्तो हुन्छ भन्दा थोरै थोरै बजेट सबैतिर छरिन्छ, न रिजल्ट आउँछ न केही हुन्छ। त्यस कारणले अर्थतन्त्र यदि माथि उकास्नु छ भने चाहिँ प्रत्येक सेक्टरमा हामीले बजेटलाई एउटा फोकस गर्नुपर्ने हुन्छ र त्यो सेक्टरको विकासको लागि जानु पर्यो। कुनै वर्ष के हुनु पर्यो, रोडै रोड मात्र बनाउने तरिकाको सर्टेन 5 वर्षको लागि जाने इन्फ्रास्ट्रक्चरमा, अर्को वर्ष यसरी नै अर्को यो कृषि क्षेत्र मैले अघि भने जसरी नै यसरी गऱ्यो भने चाहिँ पक्का पनि हाम्रो अर्थतन्त्र माथि जान्छ। हाम्रो सातैवटा प्रदेशको जुन बजेट छ, यो बजेट अब जे आयो आइहालेको छ, यसलाई केही हामीले चेन्जेस गर्नुपर्छ र अलिकति जुन यो सामाजिक उत्तरदायित्वको जुन छ नि ट्रान्सफर पेमेन्ट्स पनि भन्छ क्या हामीले, जस्तो यो हो यस्तो यो जुन यो खालको हामी बजेटलाई हामीले सकेसम्म घटाउँ पहिला कुरा। जस्तो झट्ट हेर्दाखेरि सामाजिक रूपमा भन्दाखेरि त अलिकति नराम्रो हुन्छ, जुन ओल्ड एज अलाउन्सेसको कुरा, वृद्ध भत्ताको कुरा, विधवा भत्ताको कुरा, टुरा केटाकेटीको भत्ताको कुराहरू झट्ट सुन्दा अलिकति नरमाइलो लाग्छ, तर यसरी बजेट धेरैभन्दा धेरै नछरौँ पहिला कुरा चाहिँ। र बजेटलाई के गरौँ, कन्सन्ट्रेसन गरौँ। अब जे आएको छ यसलाई सकेसम्म जहाँ जहाँ एलोकेसन भएको छ कार्यान्वयनको पक्षमा चाहिँ सकेसम्म हामीले गरे जति बजेट चाहिँ खर्च होस्, कार्यान्वयनमा लगाउँ, प्रोजेक्टमा टाइम समयमा ती हाम्रा जुन आयोजनाहरूमा हामी आफ्नो साधन र स्रोत पुर्याउँ र आयोजनाहरू सकेसम्म टाइममा सकाउनको लागि चाहिँ उहाँहरूले जुन जुन आयोजनाहरू कमिटमेन्ट गर्नुभएको छ, जुन जुन नाराहरू उहाँहरूले ल्याउनु भएको छ यो बजेट मार्फत, यो नाराहरूलाई चाहिँ सकेसम्म चाहिँ प्रायोरिटीमा राखेर काम गरौँ, कार्यान्वयन गरौँ भन्ने मात्र म चाहन्छु।